तिमी जो धाउन बाँधिए माया फेरि गाह्रो हुन्छ फुर्काउन फुर्काउन। घुम्तीमा नआऊ है।
ताली पुगेन नि।
भोलि जब हुन्छौँ हामी, हो हामी एक अर्कासँग टाढा टाढा, फुल जस्तो माया पनि बिजाउने छ बन्छ काँडा काँडा, सुस्केरामा रात बित्छ सक्ने छैन निदाउन निदाउन। घुम्तीमा नआऊ है।
ताली बज्यो सारैतिरबाट। हाम्रो यो अन्तिम कोसेली रहनेछ यहाँहरूको लागि। र यो पछि सबै पार्टिसिपेन्ट बहिनीहरूलाई मैले हलभित्र निम्त्याएँ र केही कुराहरू मिसेस नेवा रोजिना गुरुङले यहाँहरू सामु राख्दै हुनुहुन्छ।
उसको रूपको करोतीले, उसको रूपको करोतीले। मर्स्याङ्दी मजाले हाल्यो माथि दाइले आज, मर्स्याङ्दी मजाले हाल्यो माथि दाइले आज। बिहानीमा देखे उसलाई मातो लाग्यो साँझ, नुहाउने जस्तो मेरो मन, नुहाउने जस्तो मेरो मन तिर पर्यो। उसको रूपको
यति भन्दै आजको यो मिस तमु 2011 को ट्यालेन्ट सो चाहिँ यहाँ अन्त भएको घोषणा गर्दछु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्राचीन कला संस्कृति संरक्षण एवं सम्वर्धन अभियान नेपाल प्राचीन नेपालको यो प्रस्तुतिका निम्ति र सम्पूर्ण तपाईँ आदरणीय महानुभावहरूलाई न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। तमुधी नेपाल मिस तमु 2011 को यो ग्रान्ड फिनालेमा यहाँलाई धेरै धेरै स्वागत छ। म कार्यक्रमलाई औपचारिक कार्यक्रमतर्फ लैजान चाहन्छु। पक्कै पनि तपाईँहरूको अनुमति छ भन्ने मैले विश्वास लिएको छु। म यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन आयोजक संस्था तमु विद्यार्थी समिति नेपालका अध्यक्ष भरतमान गुरुङलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी हामीले यस पर्व नेपालमा पर्यटन वर्षका रूपमा मनाइरहेका छौँ। सन् 2011 मा हामीले गुरुङहरूको तर्फबाट सिङ्गो गुरुङलाई प्रतिनिधित्व गर्दै मिस तमु गुरुङ 2011 आज हामीले तपाईहरुको बीचमा प्रस्तुत गर्नेछौँ। त्यसैले आज यस कार्यक्रममा तमुधी नेपाल मिस तमु 2011 मा हामीले 11 जना विशिष्ट महानुभावहरूलाई प्रमुख अतिथि बनाएका छौँ। मलाई लाग्छ एउटा फुलबारी बनाउने प्रयत्न गरेका छौँ। यी फुलहरू यहाँहरूका बीचमा म परिचय र प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्रतापूर्वक आयोजकको तर्फबाट आग्रह गर्न चाहन्छु। उहाँ हुनुहुन्छ गुरुङ समुदायलाई एकताबद्ध गराई नेतृत्व गर्नुहुने तमुधी नेपालका अध्यक्ष कर्म तमु। उहाँलाई यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यसैगरी यस कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्नका निम्ति मुख्य प्रायोजकको भूमिका निर्वाह गर्नुहुने र पोखरामा व्यावसायिक प्रतिष्ठानका रूपमा आफूलाई स्थापित गराउन सफल हुनुहुने बिन्दोश्वरी प्लाजाका निर्देशक लक्ष्मण गुरुङज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसैगरी शिक्षा सेवीका रूपमा हामीले पृथ्वीनारायण क्याम्पसका पूर्व क्याम्पस प्रमुख एवं तमुधी नेपालका सल्लाहकार समितिका संयोजक श्रीमान गणेश बहादुर गुरुङलाई पनि यस कार्यक्रमको प्रमुख अतिथिका रूपमा निमन्त्रणा गरेका छौँ। उहाँलाई प्रमुख आतिथ्यको यो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसैगरी उपत्यका नगर विकास समिति पोखराका अध्यक्ष जित बहादुर गुरुङ मामालाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
यसैगरी जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख एसपी यादव राज खनालज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। महिला उद्यमीका रूपमा हामीले तपाईहरूका बीचमा परिचित जमुना गुरुङलाई पनि यस कार्यक्रमको प्रमुख अतिथिका रूपमा आमन्त्रण गरेका छौँ। उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यसैगरी डाक्टर गोमा गुरुङज्यूलाई पनि म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यसैगरी साङ्ग्रिला विकास बैंकका CEO Hariprasad गुरुङलाई पनि म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यसैगरी रेडियो अन्नपूर्ण जसले पोखरालाई बिहानैबाट उठाउँछ भनेर हामी विश्वास गर्छौँ, यसका प्रबन्ध निर्देशक सुनयना पालिखेज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। यसैगरी फेवा फाइनेन्स लिमिटेडका निर्देशक दिलबहादुर गुरुङज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यसैगरी युवा पुस्तामा आफूलाई स्थापित गर्न सफल एनएमबी ब्याङ्कका पोखरा ब्रान्च म्यानेजर रवि गुरुङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति अनुरोध गर्न चाहन्छु। सम्पूर्ण प्रमुख अतिथिज्यूहरूलाई खादा लगाएर स्वागत गरिदिनु हुन यस कार्यक्रमका सभापति भरतमान गुरुङ र यस समितिका सल्लाहकार सरस्वती गुरुङज्यूलाई म अनुरोध गर्न चाहन्छु र म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अतिथिको आसन ग्रहण अझै जारी राख्न चाहन्छु र हामीले यस प्रतियोगिताको ग्रान्ड फिनाले, जसलाई हामी गर्वको रूपमा मिस तमु 2011 भनेर घोषणा गर्नेछौँ, यसको निर्णयको जिम्मा लिनुहुने जुरी समितिका हुमबहादुर गुरुङ, जो अनेज काशीका अध्यक्ष हुनुहुन्छ, पत्रकार महासङ्घ काशीका सदस्य हुनुहुन्छ र अधिवक्ता पनि हुनुहुन्छ, युवा पुस्ताका बीच चर्चित हुम गुरुङलाई अनुरोध गर्न चाहन्छु। यसैगरी मिस नेपाल 1997 हुन सफल निलिमा गुरुङज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। यसैगरी त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर सुनिता गुरुङज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। यसैगरी महिला उद्यमी तथा वरिष्ठ सौन्दर्यविद श्रीमती चिनु गुरुङज्यूलाई पनि जुरीको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यसैगरी नायिका तथा चर्चित कोरियोग्राफर जसु गुरुङज्यूलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। हामीले विभिन्न ठाउँबाट मिस तमुका निम्ति अडिसन लिएका थियौँ र उहाँहरूका बीचबाट अहिले हामी टप 25 उत्कृष्ट 25 तपाईँहरूका बीचमा आज हामीले प्रस्तुत गर्नेछौँ। र यी प्रशिक्षकहरूका रूपमा हामीलाई सहयोग पुर्याउनुहुने यी महानुभावहरूलाई आसन ग्रहण गरिदिनुका निम्ति म अनुरोध गर्न चाहन्छु। उहाँ हुनुहुन्छ चर्चित सञ्चारकर्मी सरस्वती गुरुङ। त्यसै गरी हामीलाई प्रशिक्षकका रूपमा हुम बहादुर गुरुङले साथ दिनुभएको थियो भने सञ्चारकर्मी तथा ब्युटिसियन मिना गुरुङले हामीलाई प्रशिक्षकको रूपमा साथ दिनुभएको थियो। उहाँलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी गुरुङ फिल्म एसोसिएसनका जिफाका अध्यक्ष तथा निर्देशक माउसे गुरुङलाई पनि म अनुरोध गर्न चाहन्छु। यसै गरी प्रहरी निरीक्षक चन्द्र गुरुङले हामीलाई साथ दिनुभएको थियो, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति अनुरोध गर्न चाहन्छु। यसै गरी तमुदी नेपालका सल्लाहकार सन्त बहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका निम्ति म अनुरोध गर्न चाहन्छु। यसै गरी तमुदी नेपालका महासचिव देवीराज गुरुङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यसै गरी तमुदीका कार्य समितिका सदस्य राजेन्द्र गुरुङज्यूलाई पनि प्रशिक्षकको रूपमा हामीलाई साथ दिनुभएको थियो, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। पर्यटनविदका रूपमा आफूलाई स्थापित गराउन सफल विश्वशङ्कर पालेखीज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी अधिवक्ता जुना गुरुङ, जो तमुदी नेपालका कार्य समितिका सदस्य हुनुहुन्छ, उहाँलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी फेसन डिजाइनिङको तर्फबाट सञ्जीव गुरुङले हामीलाई साथ दिनुभएको थियो, उहाँलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी रेडियो अन्नपूर्णाका स्टेसन म्यानेजर, जो हामीलाई प्रशिक्षक बनेर साथ दिनुभएको थियो दिपेन्द्र श्रेष्ठ, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। पछि कुलप्रसाद। अब म कार्यक्रमलाई केही औपचारिक कार्यक्रममा जोड्न चाहन्छु। सम्पूर्ण तपाईँ, त्यसै गरी सम्पूर्ण अतिथि अनि सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत गरिदिनु हुनका निम्ति म यस आयोजक संस्था तमु विद्यार्थी समिति नेपालका सचिव डेभिड तमुलाई स्वागत मन्तव्यका निम्ति अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण तमु विद्यार्थीहरूको छात्र सङ्गठन, हाम्रो गौरवशाली सङ्गठन तमु विद्यार्थी समिति नेपालको आयोजनामा आज सम्पन्न हुन गइरहेको तमुदी नेपाल मिस तमु 2011 का सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यूहरू, पत्रकार साथीहरू, अभिभावक, दाजुभाइ, दिदीबहिनी, बाबा आमा लगायत सम्पूर्णमा म हार्दिक हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु। 2055 सालदेखि अनवरत रूपमा विशेष गरी तमु विद्यार्थीहरूको हक अधिकार र ज्ञानको विस्तारलाई अगाडि बढाउनको लागि सङ्घर्षशील रहेको तमु विद्यार्थी समिति नेपाल आज हजुरहरू माझमा मिस तमु 2011 प्रस्तुत गर्न गइरहेको छ। तमुहरूको ऐतिहासिक आदिम थलो यस तमुवान प्रदेशमा आजको 21औँ शताब्दीमा र राज्यद्वारा आफ्नो एकपक्षीय भाषा, संस्कृति र परम्परा अभ्यास गर्न लगाएको कारणले गर्दा हामीहरूमा आएको विचलनलाई, हामीहरूमा आएको सांस्कृतिक विचलनलाई सुधार गर्नका निमित्त तमु विद्यार्थी समिति नेपालको आयोजनामा तमुदी नेपाल मिस तमु 2011 सम्पन्न गर्न गइरहेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। आजको यस फाइनल दिनमा तपाईँ उपस्थित सम्पूर्णलाई हार्दिकताका साथ स्वागत पुनः टक्राउँदै तमु विद्यार्थी समिति नेपालको यस तमुदी नेपाल मिस तमु 2011 आज जो सम्पन्न हुन गइरहेको छ, पछिका दिनहरूमा पनि फेरि पुनः अन्य विशेष खालको प्रोग्रामहरू तपाईँहरू समक्ष भाषा, संस्कृति, धर्म संरक्षण, सम्वर्धन र विकासका लागि अन्य प्रोग्रामहरू ल्याउने उद्घोष गर्दै र